So hello guys, welcome to my YouTube channel. यो चाहिँ आज हाम्रो चितवनको भ्लग हो गाइज। यो चाहिँ अब हामी आज अफिसको तर्फबाट हाम्रो चाहिँ एनुअल मिटिङ प्लस अब हाम्रो टुर पनि थियो चितवनको। सो आज चाहिँ हामी चितवनको प्रोग्रामको बिच आज चाहिँ ककटेल पार्टी हुँदैछ। सो यहाँ थारू डान्स हेर्दै हामी चाहिँ कल्चरल थारू डान्स हेर्दै र यो चाहिँ अब हामी चाहिँ इन्जोय गर्दै है त गाइज। यो चाहिँ मेरो अब डाइट रातिको भनौँ न, यो चाहिँ डाइट खाँदै सट्ट अनि एनुअल प्रोग्राम हेर्दै, एनुअल त के भन्नु अलिकति मिलेन होला, कल्चरल भनौँ न थारू डान्स हेर्दै। अनि यहाँ चाहिँ हाम्रो ककटेल पार्टी हो यो चाहिँ। हामी चाहिँ राति यसो ड्रिङ्क्सहरू गर्दै ककटेल पार्टी। म चाहिँ अब नगर्ने मान्छे, म चाहिँ कोक खाँदै यसो थारू डान्सहरू हेर्दैछु। सरहरू चाहिँ पुरा हाम्रो ककटेल पार्टी हान्दै मनोरञ्जन गर्दै हुनुहुन्छ। म चाहिँ यता यसो थारू डान्स चाहिँ त गाइज, यो चाहिँ थारू डान्स हो, रमाइलो हुँदैछ गाइज, यो थारू डान्स हो। चितवनमा चाहिँ सबसे बेस्ट थारू डान्स है त गाइज, यहाँ चाहिँ नछुटाउनु होला। यो चाहिँ मैले खाँदै it's me गले चट्ट खाँदै केटाहरूलाई देखाउँदै है त गाइज। ल गाइज, अब बाँकी हेर्दै जाउँ, यस्तै छ त भ्लग गाइज। यो चाहिँ
हाम्रो थारूको लास्ट डान्स हो, थारू ग्रुपहरूको। यो चाहिँ हाम्रो चाहिँ अहिले ककटेल पार्टी हो, लन्च भएको छैन। ककटेल अब दारू सारू खाने होला, अब म त खाइँदैन। शीतल मात्र हो, कोक कोल्ड ड्रिङ्क्स खाँदैछु। यहाँ आउनु बस्नु न, बस्नु न हौ, बस्नु बस्नु। एक्लै हुनुभयो क्या, आउनु न तपाईँ। एउटै कम्पनीको सबैभन्दा सानो ब्रान्ड भनेको हामी, म त महँगो ब्रान्ड, तर सबैभन्दा थोरै भनेको मैले हो क्या, डाइनामोको।
हामी
ब्रान्ड छैन, मार्केटिङ डिलर। डिलरको चाहिँ डिलर चाहिँ म हेर्छु भनेको, म त अरू डिलरहरूको, म त कम्पनी भएर। म पनि फुजीमाकै हो, हामी सबै फुजीमा ग्रुपकै हो।
हामी त अर्कै हो है।
हामी कन्ट्रोलको सर, उहाँ पनि कन्ट्रोल पोखराबाट, उहाँहरू दाङबाट। सर हजुर कुन ठाउँबाट? दाङबाटै। तपाईँहरू तपाईँ दाङबाट, उहाँ चाहिँ धनगढी। ए, म्याजिकको हाम्रो कन्ट्रोलको कन्ट्रोल डाइनामो। ल चेयर्स। ल ल चेयर्स गरौँ है, चेयर्स। ल हात नपुगे पनि ल चेयर्स। अब हामी त दारू खाइँदैन, सर पनि सिसो नै हो, दारू चल्दैन। गुड, हामीले पनि दारू चल्दैन।
अनि म चाहिँ किन आएको त यहाँ?
यहाँ हुनुहुन्छ त पार्टनर?
होइन ठिक छ ठिक छ, तपाईँ यता आउनु।
त्यही त म भन्छु।
भाइ थाहा छ मलाई।
म त यो सबै भ्लगमा हाल्छु कि, हेर्नु होला।
यहाँ त उनीहरूले के
देखिँदैछ हौ, हे भगवान्।
कसले फेसबुकमा रिक्वेस्ट पठाउनु त मलाई?
ठिक छ, म चाहिँ भ्लगमा हाल्छु, तपाईँहरू भ्लगमा हेर्नु होला नि, मेरो च्यानल छ।
सेयर गर्नुपर्छ मलाई।
अँ।
पहिला मेसेन्जरमा
गले बोय भन्दैछ क्या, गले बोय भन्दैछ ल। लगायत अब फाइनली अब डान्स पनि सकिने भइसक्यो। अब यहाँ चाहिँ अब हाम्रो ककटेल पार्टी भइरहेछ, उहाँहरू चाहिँ ककटेल खाने, अब हामी चाहिँ अब एकदम शीतल मान्छे नखाने भरे सोझो मान्छे। अब यहाँ गुड बाई सलाम भन्ने गीत पनि बजिरहेछ। अब यहाँ चाहिँ अब यता अब हाम्रो साथीहरू छ सबैजना। लिएर आउँछ।
कार्यक्रमलाई सुगन्ध बनाइदिनु भएको छ, त्यसको लागि हाम्रो यो फुजीमा आयो कम्पनीको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो कम्पनीको तर्फबाट चाहिँ सम्मान स्वरूप उहाँहरूको यो कल्चरको भिडियो पनि सधैँ यसरी हामी हेर्न पाऊँ भन्ने सम्मान स्वरूप यस कम्पनीका संस्थापक अध्यक्ष आदर्श खानज्यूबाट केही माया स्वरूप प्रदान गर्नुहुनेछ।
खानज्यूलाई म यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
म चाहिँ हाम्रो अफिसको चेयरम्यान हो त गाइस।
यहाँ हाम्रो उहाँ कम्पनीको जन्मदाता हुनुहुन्छ, कम्पनी फादर भन्छौँ हामी उहाँलाई। उहाँको तर्फबाट यो सम्मान स्वरूप तपाईँहरूले यस्तो प्रसङ्गहरू फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद पनि हजुरहरूलाई यहाँबाट हामी।
डान्स गरेर हो क्या?
माल छ क्या दाइ?
रेड लेभल हुँदैछ नि त हाम्रो। अब हामी त नखाने मान्छे पऱ्यो, भिडियो मात्रै गरेको। तपाईँहरूको अब अलिक पुगेको, मेरो उमेर चाहिँ अलिक ठिकै छ, तपाईँको उमेर चाहिँ पुगेको जस्तो छ। तपाईँ जब चाहिँ हामी यहाँ फेरि थप हान्यौँ। यो चाहिँ अब ड्रिङ्क एरिया भइहाल्यो।
फेरि आज नखाएर भोलि खाने होइन।
यहाँबाट चाहिँ अब यो यति लिएर अब हामी सिधै ठ्याक्कै अब जाँदैछौँ सरोड पुगेपछि। यहाँ चाहिँ अब हाम्रो कार्यक्रम यता हुँदैछ। यो भनेको चाहिँ यता हाम्रो होटल। यो चाहिँ भइसिन्छ सबैजना। चाहिँ अब मेरो भइहाल्यो सितान दोस्रो पटक।
म सर्भ गर्दैछु भनेर भन्नु।
म चाहिँ सर्भ पनि गर्दैछु गाइज, अब के गर्नु, सेवा नै धर्म हो भन्छ। म अलिकति कोक लिएर आउँछु ल। यहाँ यतापट्टि छ तपाईँको यो चाहिँ स्पेसल, तपाईँको बेस्ट चाहिँ अब लुकिएको छ धेरै भएर होला। म अलिकति कोक थपेर आउँछु है त। तपाईँ पनि के थप थप हान्नुहुन्छ? कोल्ड ड्रिङ्क्स के छ? हामीले यो हालिदिउँ न सर।
गिलास आयो बाबु।
चाहिँ हाम्रो कोल्ड ड्रिङ्क्स हो, अब रेड लेभलहरू छ, हामी चाहिँ खाँदैनौँ। म चाहिँ कोल्ड ड्रिङ्क्स मात्र है त।
कि एउटा विस्की ग्लासै चाहियो क्या सरलाई दिनु।
सर
यो एउटा गिलास यसो खोजेर भयो भने माझेर पनि दिनु पर्यो।
सर त्यो कोल्ड ड्रिङ्क्स
मलाई
म त अब खाँदिनँ, त्यस्तो खानु हुँदैन।
अलिक थपथप गर्नु नत्र भयो।
हेल्थ is well, स्वास्थ्य नै धन हो।
हामीले पनि
चियर्स गाइज। अब हामी त खाँदैनौँ त्यस्तो केही पनि। अब अहिले चाहिँ कोक मात्र खान्छु। अनि यहाँदेखि चाहिँ फेरि खाना पनि छ त है। उहाँ चाहिँ हाम्रो सर चेस गर्दै गर्दै आउनुभएको छ। चेयर्स। हाम्रो मेन चेयरम्यान उहाँ पनि चाहिँ भ्लग बनाउँदै बनाउँदै हिँड्दैछ गाइज आज चाहिँ। अब यो त अब सितन भएर दुई छक, अब अझै त्यसपछि भात पनि बाँकी नै रहेछ अरे। सर के छ नि, अट्छ त होला त हाम्रो पेटमा अझै?
तर मिठो रहेछ है।
होइन अट्छ होला त पेटमा यसपछि पनि?
होइन, अब त अट्दैन, अब नखाने।
होइन अट्छ त, स्विमिङ गर्नुपर्छ एकलट होइन?
स्विमिङ चाहिँ गर्ने हो, राति 1 बजीसम्म भयो भने गर्ने हो।
स्विमिङ गर्ने अनि हक सार्ने होइन त
एकपल्ट
सर? अनि यसपछि फेरि खाना पनि छ अरे त, अटिन्छ होला त पेटमा?
थोरै भयो भने खाने पऱ्यो अब त।
बिस्तारै खाने, स्विमिङ हान्ने होला नि त अनि।
किस्ता किस्तामा गरेर खाने हो।
स्विमिङ त हान्ने होला नि त।
नखानु स्विमिङ आउँदैन।
भाइ डुब्नु हुन फास्ट त हुनु त, 6 फिटको त हाइट छ तपाईँको त। अब चाहिँ अब हाम्रो हुँदैछ।
क्या सुनिरहेको
ल अब सकियो दोस्रो लट थियो गाइज, यो चाहिँ सकियो दोस्रो लट पनि लास्टै रमाइलो भयो।
दिउँसै अनि होइन, जहिले फिलिङ्गी भएर जिन्दगी चल्छ।
फेरि उहाँले चाहिँ मार्केटिङ पनि फिल्मी भएरै गरिदिनुहुन्छ क्या।
म त बरु दुइटा बियर खाएर दिउँसै खाएर पार्टी त फर्काइदिन्छु।
हो र? दिउँसै हो, स्त्रीलाई पनि बसाउने खुवाउने अनि साला त्यहीँबाट अर्डर लिएर
सर झापाली हो नि त, जे हुन्छ झापामै हुन्छ भन्छ त।
हुन्छ भन्ने थाहा छ नि।
हाम्रो सर चाहिँ झापाको गाई, जे पनि दिउँसै पनि
स्याङ्जानी नि
स्याङ्जा झापाली र स्याङ्जाको बिचमा फेरि विराटनगर पऱ्यो क्या फेरि।
यहाँको हेर्छ क्या
अब यहाँको हेर्नुहुन्छ उहाँ त।
उहीँको क्या। अहिले उसकै बाइक त लिएर गएको म जानिनँ। म एक राउन्ड बाइक लिएर घुमेँ नि, कोही साथीहरू भएन,
गइज यहाँ चाहिँ अब हाम्रो अब कार्यक्रम भइरहेछ।
एक्लै भएँ कि हावाको तालमा
अब एकछिन ककटेल पार्टी सकिने भयो, यति खाइसकेपछि अब अनि एकछिन रेस्ट गर्ने, रुममा गएर स्विमिङ तुइमिङ गर्छौँ।
यस्तो।
त्यसपछि अनि फेरि अनि अब खाना खान्छौँ। मैले चाहिँ अब खाँदिनँ, लन्च भइसक्यो गाइस। Thank you. अब बाँकी अब फेरि भेटौँ। खाना त खानु पऱ्यो सर, झापाली भयो नि त खानु। ल गाइस, अब चाहिँ हाम्रो ककटेल पार्टी चाहिँ सकियो। अब हाम्रो ककटेल पार्टी सकियो, अब यसपछि खाना छ, खाना अहिले खाँदिनौँ, टन्स भएको छ। म चाहिँ
खानाको भन्नु पऱ्यो बरु होइन।
प्लेटको त गर्ने हो नि त, यिनीहरूले त प्लेटै त गर्छ नि त, प्लेटै हो, पर प्लेट गर्ने हो नि त सर। तपाईँ प्लेट छुनुभयो भने खानु नखानु त हिसाबमा आयो क्या।
गाइज अब चाहिँ खानपिन भयो, एकदम टन्स भएको छ। त झ्यापमा भएको छैन, म दारू सारू चाहिँ खाँदिनँ। स्विमिङ हान्दैछ नि क्या हो? जाउँ त्यसरी हेराउँदै त। स्विमिङ हान्दैछ नि क्या हो? ल गाइज अब हामी स्विमिङतिर जाउँ न एकछिन, त्यसपछि अनि अब उता डान्सहरू हुँदैछन्, कार्यक्रमहरू पनि हुँदैछ। यहाँ चाहिँ अब स्विमिङ जाने बाटो चाहिँ यता छ। ठ्याक्कै हाम्रो रुम चाहिँ स्विमिङको दुई पाइला टेक्ने बित्तिकै स्विमिङ पुलमा पुगिन्छ हाम्रो। नुहाउँदैछ नि त। अब यहाँदेखि चाहिँ हामी स्विमिङ हान्छौँ नि त। यहाँ चाहिँ अब स्विमिङ भइरहेको रहेछ। अब यसपछि अब हामी पनि स्विमिङ हान्छौँ अब यहाँ चाहिँ त गाइस। चाहिँ अब हाम्रो रुम है त गाइस। अनि ब्लगमा हुन्छ क्या, यो चाहिँ हाम्रो रुम, हाम्रो रुमको सर, Room partner.
हामी स्विमिङ जाँदैछौँ है।
अब हाम्रो चाहिँ स्विमिङ यति नजिक छ नि, स्विमिङ यति नजिक छ नि, हेर्दै अचम्मै लाग्छ होला। म चाहिँ मेरो स्विमिङ कस्ट्युम चाहिँ यही हो, भेस्ट प्यान्ट सर्ट चाहिँ चेन्ज गर्दै हुन्छ। यति नजिक छ नि हाम्रो स्विमिङ। ढोका यसरी ढोका खोल्ने स्विमिङ, ढोका खोल्ने बित्तिकै स्विमिङ है त गाइज। यति नजिक छ। अब यहाँबाट अब ढोका खोल्ने बित्तिकै स्विमिङ जान्छु, नुहाउँछु मस्त नि, चाहिँ टन्न खाएको छु, खाएको पचाउने। अनि त्यसपछि बाँकी अब त्यसपछि खाना खान्छ, बरु 1 बजे खाउँदा बरु खाना
त्यहाँबाट खाना खान गइन्छ दिन्छ दिन्न फेरि हामीलाई।
ल सो गाइज, अब चाहिँ अब हामी रातिको 10 बजेर आइज स्विमिङ हान्दैछौँ। यहाँ चाहिँ हाम्रो सर पुरा पुरा स्विमिङ हान्दै हुन्छ। अब मेरो पालो छ, ल सर लिनु त। 10 बजे रातिको स्विमिङ गहिरो बेग्लै पर्दछ। सबभन्दा गहिरो भनेको 5 फिट,
5-2 सक्यो उता हजुर त डुबाउँछ होला है, हजुर त्यहाँ डुबाउँछ होला, डुबाउँछ डुबाउँछ त्यहाँ त हजुर डुबाउँछ त।
5-2 रहेछ। यति हो कि के गयो यहाँ सबभन्दा गहिरो यति हो। अब यहाँ चाहिँ हाम्रो स्विमिङ भइरहेछ यहाँ सरहरूको चाहिँ, म पनि नुहाउँदै नै छु। अब बाँकी अब अझै स्विमिङ गर्दौँ, त्यसपछि भेटौँ है त। अब स्विमिङ गर्दै नै छौँ, बाँकी अब स्विमिङ सकेपछि भेटौँला। Thank you. अब हामी चाहिँ अब त्यो पालो छ नुहाउनुलाई, पर्खिँदैछौँ, अझै पनि नुहाउँदैछौँ। 10 बजे ल 11 बज्नु लागिसक्यो, अझै पनि नुहाउँछु। निन्द्रा अझै निन्द्रा होस्, अझै नुहाउँछु। यहाँ चाहिँ अब हाम्रो केटाकेटी नुहाउने ठाउँ हो। यहाँ चाहिँ धेरै छैन गहिरो, थोरै हुन्छ। अनि यहाँ चाहिँ दिउँसो रातिको माछा हाम्रो सर सनको रहेछ नि, क्रोकोडाइल, हाम्रो क्रोकोडाइल सर पोखराबाट, म चाहिँ विराटनगरबाट।
सही हो सही।
अब यहाँ चाहिँ अब नुहाउने एकछिन अझै, त्यसपछि खाना खान जाने। त्यसपछि हल्का तातो छ, त्यति साह्रो पनि छैन।
तातो छ यार लास्ट आउनु हान्ने होइन त।
अब नुहाउने एकछिन, सिल्ड हुने त गाइस अझै। सो गाइस फाइनली म चाहिँ अब नुहाइसकेँ स्विमिङ पुलमा। अब एकछिन खानासाना खान्छु, त्यहाँदेखि चाहिँ फेरि पनि नुहाउँछु। के छ भन्दाखेरि आज रुम चेन्ज भयो गाइस, हाम्रो चाहिँ अलिक सानो छ रुम चाहिँ, ठिकै छ। एनिवे यो रुम पनि ठिकै छ। सो यहाँदेखि चाहिँ खाना खान जान्छु, त्यहाँबाट अब भ्लग कन्टिन्यू गर्छु गाइस। Thank you. Dance हुँदैछ गाइस। बिहानीको घाम कता हिँडेको बिजुली बालेर हट भएर फट भएर। हेरेको हेरे यहाँ चाहिँ हाम्रो लास्ट आज लास्ट डे भएर चाहिँ हाम्रो डान्सर हुँदैछ त गाइस। है गाइस, अब यो चाहिँ हाम्रो भेस्ट खोल्नु पर्छ, भेस्ट खोल्नु पर्छ यसमा चाहिँ। उहाँ फेरि हेर्नु स्टेप हान्दै हुनुहुन्छ उहाँले चाहिँ। यो चाहिँ हाम्रो डान्स कार्यक्रम हुँदैछ रुममा चाहिँ। है होइन, गर्ने सर चाहिँ उहाँ हुनुहुन्छ है, स्टेप सिकाउँदै हुनुहुन्छ पुरै। यहाँ चाहिँ हाम्रो डान्स भइरहेछ।
ललिपप ठिक छ क्या बरु।
यहाँ अनि गीत म टिभीमा साउन्ड कम भएको कारणले गर्दाखेरि चाहिँ अब आफै गीत गाएर डान्स गर्न थाल्नु भयो हाम्रो सरहरू चाहिँ अब। ल
ल तपाईँ एउटा गीत गाइदिनु न। डान्स अजिब मात्रै पुगेछ है काम त्यो। एउटा कुनै गीत जाओस्।
गिलास तान्दाखेरि पुरै बिग्रिने भन्दा नि बढी किन होला सेन्टर।
हो त। बोल।
संसारैभरि तर पनि किन मलाई खाना खाने टाइममा त गइसक्यो, सबले खाइसक्यो। अब हामी चाहिँ अन्तिममा अब खाने भनेर सो अब चाहिँ थोरै खाने, अन्तिममा हल्का स्विमिङ गरिसक्यो। यो चाहिँ 12 बजी राति। यो अब हाम्रो रातिको 12 बजे खाना, त्यो धेरै खान सकिँदैन। अब हल्का मेसिन चलिरहेछ। चर्स। ल गाइस, अब हाम्रो चाहिँ डे 2 प्याकिङ स्याकिङ भइसक्यो। अब हामी अहिले चाहिँ निस्किन्छौँ। हाम्रो सर पनि रेडी हुँदैछ। यो चाहिँ अब हाम्रो फुजीमा ग्रुप हाम्रो सरबाट चाहिँ गिफ्ट, यो चाहिँ हाम्रो कम्पनीबाट दामी ब्याग दिएछ यसपालि चाहिँ हामीले। हजुर सर, पोहोर साल त फेरि केही गिफ्ट थिएन नि हामीहरूलाई। हजुर, पोहोर साल हामीहरूलाई केही गिफ्ट थिएन क्या। सर तपाईँ भएर स्पेसल हो कि गिफ्ट?
त्यही।
हाम्रो सर भएर स्पेसल गिफ्ट रहेछ है।
म भएको भएर स्पेसल गिफ्ट अहिले दामी ब्याग पाएँ है।
के रिक्रुटमेन्ट केही गर्नुभएको थियो कि अफिसमा?
होइन, रिक्रुटमेन्ट केही थिएन, अब म आउँदैछु भनेर।
त्यही हो, हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छ, हो रहेछ अरे। ल गाइस, अब चाहिँ हामी अब यहाँबाट निस्किन्छौँ। हामीले चाहिँ राति एसी 17मा राखेर ब्ल्याङ्केटहरू सुतेको थियौँ। गर्मीमा यस्तो सुत्नुको मजै बेग्लै छ। ल गाइस, अब हामी फेरि ब्रेकफास्ट लिन्छौँ, त्यहाँदेखि चाहिँ अब आज हामी चाहिँ निस्किन्छौँ है त। Thank you. ल गाइस, अब हाम्रो सकियो। अब हामी अब इन्ट्री लिन्छौँ। ढोका खोल्ने बित्तिकै हाम्रो चाहिँ स्विमिङ पुल आउँछ त गाइस। रातभरि स्विमिङ पुलमा नुहाइयो। अब बिहान पनि नुहाउँछु नि सोचेको थिएँ, अब आज नुहाउनु पाइनँ, ढिलो भइसकेको थियो। धेरै नुहाउनु नि हुँदैन, भरे खिया लाग्छ। सो अब चाहिँ कोही त रेडी नै हुनुभएको छैन क्या। है, जब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ, यहाँबाट अब हामी निस्किन्छौँ।
कति छिटो?
यो चाहिँ हाम्रो होटल चाहिँ यही छ। ल गाइस, अब चाहिँ हामी निस्किँदैछौँ। यहाँ चाहिँ हाम्रो पोखराको सर,
यो के को गेडा रहेछ हौ यस्तो?
खै के को गेडा हो यो चाहिँ गाई चाहिँ के को भोट रहेछ यसो
मलाई त नामै थाहा छैन। दाइ, यसको नाम के हो? यसको नामै थाहा छैन।
हुन्छ। हाम्रो ब्रेकफास्ट टाइममा त गाइस यो ब्रेकफास्ट मेरो चाहिँ अन्डा सन्डा ससेजहरू छ। उहाँ चाहिँ हाम्रो सर चाहिँ हामी खाँदैछौँ। अब हामी चाहिँ ब्रेकफास्ट गरौँ त गाइस। अब भरे भेटौँ। ब्रेकफास्ट गरेर चाहिँ हामी चाहिँ विराटनगरको लागि चाहिँ निस्किन्छौँ त guys. Thank you for watching. हामी चाहिँ ब्रेकफास्ट सकिसक्यो। अब यहाँ चाहिँ एकछिन अब फोटो सेसन भइरहेछ। अनि यहाँदेखि चाहिँ अब हामी आज बिदा हुन्छौँ है त। हाम्रो होटल जस्तो थियो। सो यहाँ सरहरू चाहिँ अब फोटो सेसन हान्दै हुन्छ। मेरो पनि पालो आउँछ, हामी वेटिङ। सो यहाँदेखि चाहिँ अब हामी निस्किन्छौँ गाइस। चाहिँ लास्ट हो अब आज चाहिँ त। Thank you guys. अब चाहिँ अब हामी चाहिँ जाँदैछौँ, आजको यात्रा सकियो। सरी, अब हामी ब्लगमा हाल्दैछौँ सर, यो चाहिँ सबै ब्लगमा। अब चाहिँ हाम्रो सर, हाम्रो होटल यही हो। अब हामी चाहिँ यहाँबाट बिदाई हुँदैछौँ लास्ट डे। अझै पर्खिनु 2 मिनट। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। चाहिँ एन्ट्री गेट आएको गाइस। चाहिँ अब हाम्रो रिसेप्सन, यहाँबाट एकछिन अब चेकआउट गर्छौँ। यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। अब हामी चाहिँ फाइनली निस्किँदैछौँ। अब यहाँदेखि रिसेप्सन चेकआउट पनि भइसक्यो। अब यहाँदेखि हाम्रो चाहिँ गाडी उता स्कर्पियो छ।
हेलो
हामी चाहिँ स्कर्पियोमा जान्छौँ। हाम्रो चाहिँ गाडी,
हजुर, हामी अहिले सौरामा।
यो गाडीको पछाडि ट्याक्कै हाम्रो स्कर्पियोमा जान्छौँ।
अनि अब हामी यहाँदेखि चाहिँ बिदा लाग्छौँ गाइज।
आज अब हिँड्न आँटेको,
अब हामी एकैचोटि खाजा खाने बेला भेटौँ है त गाइज।
अब हिँड्नु अब सर्न आँटेको।
चाहिँ हाम्रो छ गाडी यो स्कर्पियो। अब चाहिँ हामी यहाँबाट लाग्नु। Thank you. हामी ट्याक्कै एकछिन यसो कोल्ड ड्रिङ्क्स खान आएका छौँ।
म त छोडेकै छैन।
हाम्रो रोशन सरहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सर हुन्छ कम्पनीकै।
अब लोथार त्यही हो, यो खाएको 1 घन्टापछि पुग्छ, कहाँ खाना पाएको हुन्छ क्या।
अब म चाहिँ खाँदिनँ, म चाहिँ एक्सट्रिम खाँदैछु।
1 घन्टामा ल 1.25 घन्टामा हामी तपाईँको पर्थेँ हुन्थ्यो क्या।
हाम्रो सरले पनि एक्सट्रिम खाँदै हुन्छ है। हामी चाहिँ एक्सट्रिम खाँदै
सबभन्दा मैले बनाएको नि हरिहरजी, सबभन्दा मैले भनेको पसा पसा त्यो भक्तिको त्यो पसामा तपाईँको 1 किलोमिटरभित्र छिरेपछि त्यो जङ्गलको बाटो, त्यो सुप्रिया होटल राजु।
एक्सट्रिम। अब अन्डा बन्दैछ, अन्डा अब एक्सट्रिम खाने। अनि यहाँदेखि चाहिँ अनि हामी फेरि निस्किन्छौँ खाना खानलाई। हेटौँडामा खाना खाएर हामी फेरि त्यहीँ पछि भेटौँला है त गाइज। Thank you.
अनि यो अगर नेपालको बिरालो हुन्थ्यो भने सोमालियाको बाघ हो।
कति पातलो छ मरेर
सोमालियाको बाघ नेपालको बिरालो एउटै हो। खान नपाएर बाघ पनि त्यस्तो हुन्छ क्या, नेपालको बिरालो कस्तो हुन्छ?
यो बिरालो के खान नपाएको हो र?
कुपोषण लाग्यो, कुपोषण।
ए ठिकै छ त, राम्रो छ त। बाघको बच्चा हो नि, यसो हेर्दा त बिरालोको बच्चा त होइन जस्तो छ त हेर्दा त। ऊ रिसाइ पनि रहेछ त सर। के छ?
होइन, त्यही भएर ठुलो होइन।
ए गुरुङ भाइ
ए हुन्छ हुन्छ हुन्छ।
माउलाई गाडीले हान्दै।
मिलाएर खाऊ न, मिलाएर खाऊ।
यही खाजामा चाहिँ हाम्रो अहिले अन्डा आएको छ, यो अम्लेट खाएर अनि यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। सरहरू चाहिँ ट्याक्कै फर it. अनि कहाँ हो सोमालियाको बिरालो? खै कहाँ गयो बाघ? बाघ खोइ त?
तपाईँको खुट्टामा।
ए यहाँ रहेछ, सोमालियाको बाघ रहेछ कि। ठ्याक्कै बाघ हो, तर हामी बिरालो भन्दा हुन्छ अरे कि। हाम्रो सरले नाम राखिदिनु भयो त। हामी यहाँबाट खान्छौँ, हामी यहाँबाट निस्किन्छौँ। सो गाइस, अब चाहिँ हामी यहाँबाट खाजा खाएर चाहिँ निस्क्यौँ। अब हामी एकैचोटि अब आधी घन्टापछि हेटौँडामा गएर खाना खान्छौँ। अब यहाँ चाहिँ अब हाम्रो लास्टको खाजा साजा अब कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स गर्नुभयो सरहरूले चाहिँ ड्रिङ्क्स गर्नुभयो।
अनि उसलाई मलाई अनि पान खा कि खा भन्यो, मेरो आफन्त आइपुगे।
अब हामी चाहिँ गरेनौँ ड्रिङ्क्स चाहिँ। उहाँ चाहिँ अब हाम्रो सर, उहाँ पनि ड्रिङ्क्स गर्नुहुने एकदम सोझो, र म पनि सोझो नै छु।
बुढोले मलाई सोध्यो मेरो खान्छस् भने
हाम्रो सरहरूले अलिअलि ड्रिङ्क्स गर्नुभयो, ड्राइभरले चाहिँ गर्नुभएको छैन। सो अब चाहिँ अब हामी सिधै अब खाना खाने ठाउँमा भेटौँ है त गाइस। Thank you.
एउटा त्यसलाई दिएँ। फेरि
ल गाइस, अब हामी चाहिँ फाइनली खाना खान आइसक्यौँ है त। सरहरू पनि खाँदै हुनुहुन्छ। मेरो पालो के अनि यो मलाई चाहिँ यो केसँग खानु, यो खालि के हो, यसमा के खाने? स्क्याम भइरहेको छ त नि दिदी। अनि यो दाल त खोइ अब आजै आउँछ कोही त
आजै आउँछ, ठिकै हो।
दाल आएन गाइस। अब यसपछि अब खाना साना नै खाइसक्यो। अहिले चाहिँ ठ्याक्कै गर्मी भएर ड्रेस पनि चेन्ज गरेको छु। ठाउँ चाहिँ यस्तो छ गाइस, यो दामी छ। हामीले चाहिँ कस्तो गऱ्यौँ भन्दाखेरि खाना खाएर, सरी खाना खाएर चाहिँ कुखुरा चाहिँ मासु चाहिँ आफैले कुखुरा काटेर होटलमा पकाउनु लगाएर ठ्याक्कै यो चुलामा चाहिँ ठ्याक्कै पकाउनु लगाएर अनि खाएको। मेरो लुक्सहरू हुन्छ गाइस, कस्तो छ ल है लुक्स हाफ प्यान्ट कस्तो छ हालत गाइस। जुत्ता हाफ प्यान्ट भेस्ट लगाएर निस्किँदैछु, जोकर जस्तो हालत छ। ल हामी बिस्तारै बिस्तारै घर पुगौँ न। अब यहाँ खानासाना खाएर टन्न अब यहाँदेखि एकछिन रेस्ट गर्छ सर, त्यसपछि बाँकी अब भेटौँ। गाइस ड्रेस चाहिँ ए हाफ प्यान्टमा जुत्ता लाएर निस्किँदैछु। अनि अब भ्लग बनाउनै पऱ्यो। यहाँ खानासाना खाएर बाँकी अब फेरि अब अगाडि कहाँ भेटिन्छ त्यहीँ निस्कौँ। अब बल्ल चितवनबाट भर्खर निस्केकै हो, थाहा छैन राति अब कति बजी पुगिन्छ, लगभग 2-3 बज्छ होला भोलिको। अब एकैचोटि भोलि पुगिन्छ होला। खाँदै पिउँदै मस्ती गर्दै हिँड्नुहुन्छ। ल गाइस, अब बाँकी अब बिस्तारै बिस्तारै भेटौँ। Thank you. हामी चाहिँ खानासाना खाइसक्यौँ, फोटोसोटो पनि हेरिसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै विराटनगरको लागि निस्क्यौँ। कुन ठाउँ थियो हामी सर? हामी अहिले मनहरी हो र?
मनहरी, चितवनको मनहरी।
चितवनको मनहरी लथुर कि के भन्ने ठाउँ थियो?
अब हामी लाग्यौँ होइन खाना खाएपछि मेरो कुरालाई ध्यान दिनु, नानी सोचिनु पऱ्यो, ध्यान कुरा
ए लोथर भन्ने ठाउँ हो। तर यहाँको चाहिँ फेमस माछा रहेछ। हामीले माछा खायौँ, तपाईँहरू पनि आएर माछा खानु होला। उपर दामी हुन्छ यहाँको चाहिँ माछा। माछा मिठो लाग्यो भने त सर आज
सुन्नुहोस् है,
राम्रो कुखुरा, लोकल कुखुरा पनि वान थियो।
है केटाहरू चुप लागेको ध्यान दिनु मेरो कुरामा।
यहाँ चाहिँ हामीले चाहिँ लोकल कुखुरा आफैले काटेर पकाएर अनि हामीले आफैले खाएको है त। ल गाइस, तपाईँहरू पनि यसरी आएर खानु होला। Thank you for watching. अब बाँकी अब भेटौँ बाटो बाटोमा है त गाइस। गाइस अहिले चाहिँ हाम्रो यस्तो हुँदैछ, यसरी गइँदैछ। हाम्रो सर, हाम्रो कति यस्तो छ, आनन्दले हिँड्ने हो, ढुक्क छ। सरको अगाडि एकछिन छ, यता छ है।
भोइस बुझिन्छ बुझिँदैन थाहा छैन, अहिले भोलि मिलाउँला है त एडिट गरेर। Thank you.
बाटो चाहिँ यस्तो छ है गाइज चाहिँ, बाटो हेर्नु होला, घुँडामा हेर्नुहोस्। लगाइ जब चाहिँ हामी ठ्याक्क रातिको कति 10 बज्यो, 9:30 बजे भात खाने टाइम भयो ठ्याक्क। यहाँबाट 2 बजी भात खायो, फेरि भात खानु म त 10-11 बजी भात खान्छु होइन। लगाइ जब हामी चाहिँ अहिले ढल्केबरमा छौँ, भात सात खान्छौँ। यहाँदेखि चाहिँ अब हामी ठ्याक्कै लाग्छौँ। यता guys, thank you. So guys, अब हामीले चाहिँ खाना यहाँ खायौँ ढल्केबरमा। अब हामीले खाना खाइसक्यौँ। यहाँ सरहरू चाहिँ पुरा एकछिन गफ दिँदै हुनुहुन्छ। ल गाइज, अब हामीले खानासाना खाइसक्यौँ। यो चितवनदेखिको भ्लग छ, कस्तो लाग्यो हेरिदिनु होला। अब यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। अब यहाँदेखि चाहिँ अब हामी चाहिँ सुत्दै सुत्दै जान्छौँ गाडीमा। ननिद्रा लागिरहेको छ, 9 बजिसक्यो। भोलि अब चाहिँ 2 बजीसम्म पुग्छु होला। सो अब आजको भ्लग यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो होला केही सब्सक्राइब गरिदिनु होला त गाइस, लाइक कमेन्ट पनि गर्नु।